अब आज हामी मिन भ्यालु थियरम, हिजो हामीले म्याक्सिमम मिनिमा कुरा गऱ्यौँ, म्याक्सिमा एन्ड मिनिमम, यो थोरै यसको थोरै म रिभाइज गर्छु है। एन्ड मिनिमाको कुरा गऱ्यौँ। म्याक्सिमा र मिनिमाको केसमा के के गर्ने भनेको थिएँ मैले। एफ ड्यास एक्स निकाल्ने पहिला, त्यसपछि f dash x equal to 0 गरेर के निकाल्ने, क्रिटिकल पोइन्ट अथवा स्टेसनरी पोइन्ट निकाल्ने। एक्सको भ्यालु आउँछ, ए आउला बी आउला। त्यसपछि एफ डबल ड्यास एक्स निकाल्ने अनि put value of x equals to a b in f double dash x, then if f double dash x at x equals to a is positive, यस्तो है, then f of x has minimum at x equals to a. If f double dash x at x equals to b राखेँ मैले, नेगेटिभ आयो भने the function f of x has maximum value at x equals to b, that is, अब यहाँनिर हेर्नु है, यसको अनुसार f maximum भनेको f of b हुन्छ भने f minimum भनेको f of a हुन्छ यो केसमा है। यति कुराहरू हामीले हिजो गरेको। आज हामी एउटा सानो एउटा रिलेसन, कन्टिन्युटी र डेरिभेटिभको रिलेसन छ क्या, त्यो एउटा सानो गरौँ है। ल, गाह्रो हुन्छ है, तपाईँले नसरोस् है। क्वेसन लेखौँ है। A function f of x is if a function fx is derivable at a point, then it is continuous at that point, but converse need not be true. Need not be true. Question यस्तो छ हेर्नु त, क्वेसन यस्तो क्वेसन सोध्न सक्छ है, सोध्न सक्ने क्वेसन हो यो। फङ्सन डेरिभेबल छ भने कन्टिन्युस हुन्छ, converse may not be true भनेको कन्टिन्युस हुँदैमा डिफ्रेन्सिएबल छ भन्न सकिँदैन भन्ने है। Let f of x is differentiable at x equals to c, then f dash c exists.
यति हो नि होइन? एन्ड गिभन बाई यसको डेरिभेटिभको डेफिनेसन के? F dash c equals to limit हामीले h tends to 0 fc plus h minus fc by h exist हो नि, यति हो नि। लिमिट एक्जिस्ट गर्यो भने के हुन्छ? डिफ्रेन्सिएबल हुन्छ। अब हामीले यसलाई के देखाउनु पर्ने? कन्टिन्युस देखाउनु पर्ने। कन्टिन्युस भनेको के त फेरि? एफबी माइनस एफए छ नि, fx minus FA less than epsilon हुनु पर्ने खास त, ए होइन? यसको modulus value less than epsilon भयो भने पुग्छ, अथवा लिमिटिङ भ्यालु यसको के हुनु पर्यो? जिरो हुनु पर्यो होइन? Limit x tends to h tends to 0 fc plus h equals to fc निकाल्न पुग्यो भने हामीले यति गरेर त पुग्छ नि त, हामीले त अरू केही गर्नु पर्दैन नि त, होइन? यति देखाउनु। Now fc plus h minus fc equals to के गर्न सकिन्छ? Fc plus h minus fc by h into h लेख्न पाइयो। त्यसो हो भने अब taking limit on both side है, taking limit h tends to 0 on both side, यो गर्दा के हुन्छ भने त limit h tends to 0 fc plus h minus fc equals to limit h tends to 0 fc plus h minus fc by h into limit h tends to 0 h लेख्न पाइयो। यो h छुट्टै छ भने, लिमिट हाम्रो छुट्टै छ भने छुट्याउन सक्छौँ है। ल हेर्नु है त, भनेपछि अब के आउने भयो त? Limit h tends to 0 fc plus h minus fc equals to limit h tends to 0 fc plus h minus fc by h into limit h tends to 0 h हुने भयो। भनेपछि यति भनेको त f dash c हो इन्टु 0 हुने भयो। भनेपछि कति आउने भयो? 0। That is limit h tends to 0 fc plus h minus fc, यसको भ्यालु कति भयो? ल लिमिट यसरी इक्वल्स टु 0 भयो। भनेपछि यसमा लिमिट छ र यसमा h छ? छैन।
छैन।
Limit h tends to 0 fc plus h equals to fc लेख्न पाइयो। यो भनेको के भयो? Fx plus delta x equals to भयो भनेपछि function f is continuous
Continuous.
at x equals to c मा। सी पोइन्टमा के भयो? कन्टिन्युस भयो है। लिमिट के लेखेँ मैले?
Function fx is derivative at the point, then it is continuous भयो। अब कन्टिन्युस भयो भने चाहिँ डेरिभेटिभ
अब हामीले यो भनेको मैले के भने लिमिटिङ भ्यालु र फङ्सनल भ्यालु एउटै भयो भनेको क्या। यो भनेको अरू के, यो लिमिटिङ भ्यालु हो, यो के हो? फङ्सनल भ्यालु होइन।
हो सर,
एफसी भनेको फङ्सनल भ्यालु, यो भनेको लिमिटिङ भ्यालु हो क्या। यो इक्वल भएपछि फङ्सन के भयो? कन्टिन्युस भयो।
कन्टिन्युस
अब हामीले कन्भर्स भनेको कन्टिन्युस फङ्सन लिने तर डिफ्रेन्सिएबल हुँदैन भनेर देखाउन सक्नु पर्यो। त्यसका लागि converse may not be true, यो कुरो याद गर्नु है। अब मे not be true भने त हुन पनि सक्छ नहुन पनि सक्छ भनेको होइन।
हुने धेरै हुनसक्छ, नहुने कम हुन्छ यस्तोमा।
अब भनेपछि हामीले एउटा काउन्टर इक्जाम्पल लिएर एउटा इक्जाम्पल लिने र इक्जाम्पलमा चाहिँ होल्ड नगर्ने देखाउन सक्यो भने पुग्छ।
मोडुलस मोडुलस लिउँ न होइन सर, मोडुलस लियो भने छिटो होला।
अब त्यहाँ जुनसुकै एउटा इक्जाम्पल, एउटा सजिलो इक्जाम्पल लिने, त्यहाँबाट के भने हुँदैन भनेर देखाउने। ल त्यसो भने for converse let f of x equals to तपाईँले भनेको सजिलो इक्जाम्पल लिउँ है, मोडुलस अफ एक्स। Then के भन्न सकिन्छ, f of x equals to modulus x for all x in R set of real number is continuous
continue continuous भयो।
at x equals to 0.
Zero.
Now अब f dash 0 exist गर्छ कि गर्दैन भन्ने हेर्ने हामीले but we have to show, अथवा अब यहाँ यति we have to show म यहाँ लेख्छु है, to show f dash 0 does not exist भनेर देखाउनुपर्छ है। यसको लागि हामीले के गर्ने, त्यसो भने अब हामीले दुई तरिकाले एउटा चाहिँ हामीले लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट, यो भनेको त के limit x tends to 0 0 f of x doesn't exist भने त हो नि होइन, एफ अफ एक्स प्लस अझ यस्तो 0 लिएर f x plus 0 minus fx by यो हुन्छ नि, एच डजन्ट एक्जिस्ट भने अथवा एक्स प्लस एचै राख्नु, यो डजन्ट एक्जिस्ट भन्यो नि यहाँ 0 प्लस यस्तो नि खास त होइन,
हो हो सर,
यो नि खास त यसो जाने हो नि, जिरोमा होल्ड गर्दैन भन्नलाई। यसको लागि सबभन्दा पहिला हामीले के गर्ने, लेफ्ट ह्यान्ड लिमिट, यो त लिमिट एक्जिस्ट गर्दैन भने देखाउन त लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटलाई दुई थरी हुन्छ भने देखाउनु पर्यो। Now again भनेर लेखेँ मैले, limit x tends to 0 plus f of x equals to निकाल्नु त के हुन्छ, limit x tends to 0 plus f of x भनेको त के छ, मोडुलस अफ एक्स छ, इक्वल्स टु कति हुन्छ, 0 हुन्छ हो।
हो sir,
And limit x tends to 0 minus fx equals to कति, limit x tends to 0 minus modulus of x हो, यो पनि कति हुन्छ, 0 हुन्छ। एन्ड एफ अफ 0 कति हुन्छ, 0 हुन्छ। यो भनेको फर्स्टमा हामीले कन्टिन्युअस छ भनेर this shows के, this shows f x equal to x is continuous
0 x.
हो
at x equals to 0। अब हामीले के देखाउनु पर्ने, लेफ्ट ह्यान्ड र डेरिभेटिभ र राइट ह्यान्ड डेरिभेटिभ भनौँ है खासमा, त्यही भने हुन्छ लिमिट एक्जिस्ट गर्ने भनेपछि। We have f dash of 0 minus लेखेँ मैले, यसरी लेखेँ है लेफ्ट ह्यान्डलाई, यसरी लेख्न पाइन्छ, अथवा हामीले यसलाई चाहिँ यस्तो पनि लेख्छौँ, L of f dash of 0 पनि लेखिन्छ है। यो भनेको लेफ्ट ह्यान्ड डेरिभेटिभको लिमिटिङ केस हो क्या, भनेको यो भनेको कस्तो, limit h tends to 0 minus f 0 plus मैले अघि लेखेको छु माइनस एफ 0 बाई एच हो नि खासमा, ए होइन,
हो sir,
equals to limit h tends to 0 है, एफएक्स प्लस एच भनेको कति हुन्छ हेर्नु त, एचमा हुन्छ एफ त मोडुलस अफ एच हुने भयो नि, माइनस 0 बाई एच भनेपछि एच त आफै पोजिटिभ, तर एचको भ्यालु 0 माइनस नेगेटिभ राख्ने भनिसकेपछि के हुने भयो यो भनेको मोडुलस भ्यालु निकाल्यो भने त माइनस एच बाई एच हुने हो नि यो त,
हो सर,
भनेपछि कति भयो माइनस 1 भयो।
माइनस भयो।
And अब limit h tends to 0 plus f0 plus h minus f0 by h equals to limit h tends to 0 plus h modulus minus 0 by h हो। फेरि पोजिटिभ नै राख्ने भनेपछि के हुन्छ? h को पोजिटिभ छ भने के हुन्छ? त्यो पहिला राखिसकेर राख्ने है।
एच एच कट्छ 1।
भनेपछि के भयो? 1 भयो। Therefore limit h tends to 0 minus f0 plus h minus f0 by h is not equals to limit h tends to 0 plus f0 plus h minus f0 by h भनेपछि के भयो?
H त्यही।
That is limit h tends to 0 f0 plus h minus f0 by h does not exist हो।
Does not.
Therefore f dash 0 does not exist. भनेपछि के भयो? F of x is not differentiable.
यो मोडुलसको केसमा मात्र हुन्छ यस्तो।
अनि अरू इक्जाम्पल नि हुन्छन्, हामीले एउटा इक्जाम्पल मात्रै लिए हुन्छ क्या, अरू केही गर्नु पर्दैन है। हामीले 0 पोइन्टमा ल्याएको छौँ हेर्नु, यहाँ पनि हेर्नु।
हजुर हजुर।
जुनसुकै हामीले चाहिँ के हुन्छ भन्दा कुनै पनि तपाईँ हामीलाई चाहिँ प्रुभ गर भन्यो भने सर्वे सर्वा प्रुभ गर्नुपर्छ है, सबै प्रुभ गर्नुपर्छ क्या। तर मे not be true भन्यो भने के हुन्छ? तपाईँ हामी मेडिकलमा कुनै औषधि खान गयौँ भने हो
हजुर।
के भन्छ, 10 दिनको डोज पुरै खानुहोस् अथवा 15 दिनको डोज पुरै खानुहोस् अथवा 7 दिनको डोज पुरै खानुहोस् भन्छ है। तर कोही मान्छे साह्रै जिन्दगीबाट विरक्तिएर केही खान पर्यो भने त्यसले कति दिनको डोज खान्छ र? एक चिम्टी खाएर जान सकिन्छ नि, त्यसले डोज पुऱ्याउनु पर्छ र?
हजुर।
कोही मान्छे जिन्दगीबाट विरक्तियो, त्यसलाई केही खान मन लाग्यो, नुबान खाइदियो ल, कति खानु, एक चिम्टी खाए त मान्छे सकियो नि।
हजुर। हजुर। ए हजुर हजुर।
त्यो भनेको एउटा सानो यसलाई चाहिँ डोज चाहिँदैन, एउटा मात्रै हुन्छ भन्दाखेरि पुरैलाई गर्नु पर्यो, हुन्न भन्दा एउटामा मात्रै गर्दै हुन्छ भन्ने मैले इक्जाम्पल दिएको, अरू केही पनि होइन है।
ए त्यही त हो।
ल ठिक छ, यो खालको क्वेसन सोध्न सक्छ है, एउटा अलिक सोध्ने खालकै क्वेसन हो यो पनि, अलिकति मार्केसन गर्नु है यसलाई, सजिलो क्वेसन मध्येको सोध्ने खालको क्वेसन एउटा यो पनि हो।
हजुर। यसको पिडिएफ जस्तो त फेरि पाइन्छ नि सर पछिबाट?
यो लेखेको पाइन्छ, पाइन्छ, म प्रत्येक दिनकै पठाइदिन्छु ल, भोलिबाट म सबैलाई पठाइदिन्छु, आज बेलुकाबाट है।
हजुर।
मैले पिडिएफ चाहिँ डाउनलोड गर्छु नि पठाएको छु। अब यो इन्क्रिजिङ डिक्रिजिङको कुरा हिजो गऱ्यो, अब रोल्स थ्योरमको कुरा है हामीले पढ्नुपर्ने, करिकुलम अनुसारै जाउँ न।
म थोरै एउटा बिजी भएँ कि सर यहाँ, मैले सरलाई एउटा क्वेसन सोध्न खोजेको थिएँ कि
रोल्स।
हजुर,
जुन अहिले हामीले यो फेल गऱ्यौँ नि सर, यसलाई सिधै त्यो मोडुलसलाई चाहिँ प्लस माइनस दिन्छ नि त, सिधै डेरिभेटिभ देखाइदिएर लेफ्ट र right.
x equals to minus x if x less than के अरे less than 0 equals to x if x greater than 0 होला।
हजुर हजुर हुन्छ यस्तै।
यसरी राखेर गरेर अनि लेफ्ट ह्यान्ड राइट ह्यान्ड गरिदिए पनि आखिर पुरै त हुने आउने होइन र।
हजुर त्यही भनेको मैले।
कुरो ठ्याक्कै त्यही हो, गरेकै त्यही हो। त्यहाँ हामीले यहाँनिर भनेनौँ, यहाँनिर यहाँ भनेनौँ कि हामीले x equals to minus h कुन बेला राख्यौँ, x less than negative भएर माइनस राख्यो क्या यहाँनिर।
होइन ठिक छ सर, यो त यही भइहाल्यो, मैले चाहिँ त्यसरी सिकाइरहेको छु हुन्छ नि सर, केही नपर्ने।
एकदम ठिक थियो, तपाईँले भनेको कुरा ठिक हो। यो चाहिँ अब हामीले यो लेभलमा चाहिँ नपर्ला भनेर मात्रै हो।
यो अलि एनालाइटिकल भयो, ठिक छ।
अनि यो x if x greater than 0 भन्ने कुरा हो अरे होइन। अब ठ्याक्कै यही एप्लाई गरौँ न त, यहाँ माइनस एच कहाँबाट आयो भन्दाखेरि एच भनेको 0 भन्दा सानो भएपछि माइनस राख्नुपर्छ भन्ने कुरो त हो नि,
हजुर सर, हजुर सर, ठिक छ,
त्यही राखेको हो फङ्सनको भ्यालु, यो मोडुलसको भ्यालु डेफिनेसनै हो यो भनेको।
ठिक छ sir,
X less than 0, x if x greater than 0, यही नै हो क्या, त्यहाँ एप्लाई गरेकै हो है,
हजुर सर,
त्यति बुझ्नु होला कि। ल अब मिन भ्यालु थियोरम भन्ने छ। यसमा जनरली मिन भ्यालु थियोरम भनेर ल्याग्रेन्जेसलाई भन्दो रहेछ होइन, रोल्सलाई चाहिँ रोल्स थियोरमै भन्दो रहेछ क्या फेरि।
हो हो सर, हो। यसरी झुकिन्छ,
अब हजुर
झुकिन्छ नि, बढी
बुझिनँ,
बढी झुकिन्छ नि सर यसरी। रोल्स र mean value,
Rolle's mean value theorem, Rolle's theorem छ होइन, यो रोल्स मिन भ्यालु थियोरम हो। हामी तिनवटा अहिलेसम्म हामीले हिसाब किताबमा तिनवटा गर्ने गरेका छौँ, एउटा Rolle's theorem,
एउटा Lagrange mean value theorem,
ल
Lagrange's mean value theorem,
Cauchy mean value theorem,
अनि अर्को कची,
Cauchy mean value,
अनि त्यसपछि गएर अनि टेलर्स पनि आउँछ है,
कस
Taylor's
tailors सिरिजतिर जान्छ है फेरि।
हो।
यो हामीले खासमा पढ्न पर्ने भनेको एउटा रोल्स थियोरम भनेको छ, अर्को मिन भ्यालु थियोरम पढ भनेको थियो क्या त्यहाँनिर करिकुलमले।
करिकुलमको
करिकुलमले के भनेको रहेछ भन्दाखेरि डेरिभेटिभमा चाहिँ application of derivative maximum minimum increasing decreasing भइहाल्यो होइन, अनि Rolle's and mean value theorem भनेको छ क्या, दुईवटा मात्रै दिएको छ।
roles
त्यसले भन्योभन्दा बढी
त्यसो हामीले ल्याग्रेन्ज पढ्ने हो सर,
हामीले रोल्स थियोरम र ल्याग्रेन्जेस थियोरमलाई फोकस गर्नु पऱ्यो है।
दुईटा मध्ये एउटा त फिक्सै हो।
अब इक्जाममा त फिक्स त नभनौँ, दुईवटामा दुइटै जान्नु पऱ्यो। अब मैले रोल्सको कुरा गरेँ, रोल्स थियोरम, यो यसलाई चाहिँ यस्ता नामलाई चाहिँ कहिलेकाहीँ स्टेट एन्ड प्रुफ भन्न सक्छ।
भन्छ सर।
यसमा अब यसमा हामीले अलिकति याद गर्नुपर्छ, if f is continuous
Continuous at x
on close interval AB,
close differentiable
differentiable in open interval AB, and f of A equals to f of B, then there exists C in AB such that f dash C equals to के हुन्छ, 0 हुन्छ भन्नुपर्ने है। अब यहाँनिर थोरै म अलिकति सानो कुरा गर्छु अनि त्यसपछि है सबैभन्दा पहिला इन्टरभलको कुरा, यो सानो कुराहरू कतिले बिर्सिनु भयो होला भनेर है। इन्टरभल भनेको कस्तो भने जस्तो यहाँनिर 1 छ, यहाँ 2 छ, यहाँ 3 छ, यहाँ 4 छ। 1 र 2 दुईटै पर्न नपर्ने गरेर 1 र 2लाई 1 1 3 लेखौँ है। 1 र 3 दुईटै नपर्ने गरेर यसरी मैले गरेँ, बाउन्ड्री लाइन परेन, दुईटै परे होइन 1 र 3 है।
open
यो भनेको x such that 1 less than x less than 3, यति हो नि।
open
1 र 3 पर्दैन, 1 भन्दा ठुलो फेरि पर्छ, यसलाई भन्छ open interval.
हो सर,
open interval
1 र 3 पर्दैन, बाउन्ड्री पोइन्टहरू पर्दैन है। अब अर्को भनेको मैले यहाँ तपाईँहरूलाई अर्को यस्तै देखाउँछु, यहाँनिर यसरी लिएँ मैले भनेको
close interval
1 पनि पर्यो
one पनि पर्छ।
त्यो पनि पऱ्यो, बिचका पनि परे, सबै पऱ्यो।
3 पनि पर्यो भनेपछि यसलाई यक्स सच that 1 र 1 भन्दा ठुला, 3 र 3 भन्दा साना, भनेपछि यो के हो अब
Close interval.
Close interval है, बाउन्ड्री पोइन्ट पनि पर्छ क्या, यो कुरो याद गर्नु है। क्लोज इन्टरभल र ओपन इन्टरभल। अब जस्तै सेमी क्लोज होला कहिलेकाहीँ, अब यस्तो सेमी क्लोज र सेमी ओपन त कुरो एउटै हो।
यस्तो हुनसक्छ कहिलेकाहीँ, अथवा यहाँनिर यस्तो भएर यतापट्टिको पर्न सक्छ हो। यो नोटेसनले मात्रै बुझ्नु है, मैले भनिनँ। यो के भन्छ लेफ्ट क्लोज र राइट क्लोज भन्ने हुन्छ। यो भनेको लेफ्ट क्लोज अथवा राइट ओपन, अथवा यसलाई सेमी क्लोज भन्ने हुन्छ है यिनलाई, अथवा सेमी ओपन भन्ने हुन्छ, र सेमी ओपन पनि दुइटै भन्छ। हाफ क्लोज हाफ यसलाई सेमीलाई हाफ पनि भन्छ, फेरि हाफ क्लोज र हाफ ओपन पनि हुनसक्छ। तर हाम्रो यहाँनिर के छ, कन्टिन्युस चाहिँ क्लोज इन्टरभल भनेपछि यो पोइन्टमा र यो पोइन्टमा दुइटै पोइन्टमा हुनु पऱ्यो, ए र बीमा। डेरिभेटिभ भनेको यो दुईवटा पोइन्ट बाहेककोमा पनि हुनु पऱ्यो क्या, त्यही भने होइन।
हो सर।
त्यति कुरा हो हामीले जान्नुपर्ने। हेर्नु यहाँनिर मैले एकैछिन हालचाल किन गरेको भने यो जाँदैछ, गएपछि फेरि अर्को सुरु गर्नु पर्ला भन्नु है।
यसमा बाउन्डेड पनि पर्छ सर, बाउन्डेडको कुराहरू।
बाउन्ड्री पोइन्ट भनेको जस्तो यहाँ हेर्नु है, मैले एउटा सानो लेख्छु है, यसमा यही लेखेँ मैले, ल 1 3 लेखेँ मैले हो, अनि अर्को पनि लेखेँ मैले 1 3 नै लेखेँ। यो भनेको 1 3 भनेर लियौँ भने यो इन्टेरियर पोइन्ट हुन्छ, ओपन पनि भयो। यी के हुन्छन्, इन्टेरियर हुन्छन्।
Open interior.
Interior point भनेको ओपन सेट मात्रै हुन्छ। अब यसको इन्टेरियर भन्यो भने पनि फेरि 1 3 नै भयो है। भनेपछि 1 अनि कमा 3 लिएर यो कोष दियो भने के हुन्छ नि, यो अब बाउन्ड्री सेट हुन्छ क्या दुइटै केसमा है। तर बाउन्ड्री सेट भनेको यो बाउन्ड्री सेट भनेको बाउन्ड्री पोइन्टहरू यसमा चाहिँ पर्दैन, तर यसमा चाहिँ के हुन्छ, पर्छ भन्न पाइयो हेर्नु
ए।
क्लोजमा चाहिँ बाउन्ड्री पोइन्ट पर्छ।
है।